म डिप्रेस जतिखेर एकदम टेन्सन हुन्छ नि त, एसाइनमेन्टहरू धेरै हुन्छ यो नर्सिङ फिल्डमा चाहिँ। अनि जतिखेर टेन्सन हुने, टिचरहरूको गाली गर्ने, अनि साथीहरूसँग नि अब कुरा मिल्दैन, यसरी पढौँ, त्यो टेक्निक नमिल्दा चाहिँ सरको भिडियो दिनमा एउटा त मिनिमम त हेर्थेँ नै। एक्सपेक्टेसन त्यति हाई त थिएन, ठिकै राखेर आएको थिएँ। त्यो एक्सपेक्टेसन मेरो भन्दा पनि धेरै हाई चाहिँ मिट भयो यो क्लास भएर। नमस्ते, म गोमा अधिकारी दोलखाबाट। हाल चाहिँ म बनेपाको शिर मेमोरियलमा बिएससी नर्सिङ सेकेन्ड इयरमा अध्ययनरत गरिरहेको छु। अनि यो अर्पण सरको भिडियो चाहिँ प्रायः म डिप्रेस जतिखेर एकदम टेन्सन हुन्छ नि त, एसाइनमेन्टहरू धेरै हुन्छ यो नर्सिङ फिल्डमा चाहिँ। अनि जतिखेर टेन्सन हुने, टिचरहरूको गाली गर्ने, अनि साथीहरूसँग नि अब कुरा मिल्दैन, यसरी पढौँ, त्यो टेक्निक नमिल्दा चाहिँ सरको भिडियो दिनमा एउटा त मिनिमम त हेर्थेँ नै। अनि उहाँबाट एकदम धेरै इम्प्रेस भएको थिएँ म। अनि मेन कुरा चाहिँ मलाई यहाँ आएर कुनै कुरा घोक्नुभन्दा पनि आफूभित्र भएको कन्फिडेन्ट बढाउनु र दिमागमा भएको केही कुरा चाहिँ म आफूमा थाहा हुन्छ तर अरूले सोद्धा चाहिँ भन्न नसक्ने हुन्छु। जस्तै टिचिङहरू दिनुपर्ने हुन्छ हामीले वार्डमा, त्यो दिँदाखेरि चाहिँ एउटा घटना के थियो भन्दाखेरि मैले टिचिङ दिँदै थिएँ कि अनि भिजिटरहरू कस्तो हुनुहुन्छ भन्दाखेरि हामीभन्दा अब जस्तै धेरै पढे लेखेका, अब बिरामी कुर्न बसेको त, अनि उहाँले क्रस क्वेसन गर्नुभएको थियो मलाई। अनि त्यो क्वेसनको चाहिँ मैले एक्ज्याक्ट एन्सर दिन नसकेर चाहिँ घुमाएर दिँदाखेरि चाहिँ म्यामले चाहिँ मेरो टिचिङको मार्क्स त्यसमा घटाइदिनु भएको थियो। अनि पछि म्यामले मलाई टिचिङ सिद्धिसकेपछि चाहिँ बाहिर आउँदा भन्नुभयो कि तिमीले किन यसको एन्सर दिएनौ, यसको एन्सर के हो भन्दाखेरि फेरि म्यामको अगाडि चाहिँ भन्न सकेँ कि। अनि त्यो जब मासमा हुन्छु म त्यस्तो भन्न चाहिँ सक्दिनँ कि आफूभित्र भएको, त्यस कारणले गर्दाखेरि पनि आफूभित्र भएको कन्फिडेन्ट बढाउन चाहिँ म यहाँ आएँ। अनि मैले यो कुरा चाहिँ अब घरमा अरू कसैलाई नै भनिनँ, किन भन्दाखेरि पहिला पनि मैले धेरै मोटिभेसनल भिडियो अरूहरूको पनि हेर्ने गर्थेँ। अनि उहाँहरूले चाहिँ यो सुन्दा मात्रै हुने हो, यस्तो आफूमा लागु हुँदैन, मान्छे छुट्टै फरक फरकको हुन्छ, एउटाले भनेको अरूले लागु गर्दाखेरि त्यो कागको हिँडाइ जस्तो बिर्सिन सकिन्छ भनेर धेरैले धेरै भन्नुभएको थियो मलाई। अनि कसैलाई पनि घर भनिनँ, इभन मम्मीलाई पनि भनिनँ। मैले आफ्नो क्लाससँग रिलेटेड हो, म ट्युसन पढ्न जान लागेको भनेर चाहिँ म यहाँ आएको थिएँ। तर दिदीलाई चाहिँ मैले भनेको थिएँ। अनि दिदीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि नि, त क्लासमा गएर नि तँलाई अरूले चेन्ज गर्नुभन्दा पनि नि त्यहाँबाट एउटा बाटो देखाइन्छ, त्यो चाहिँ त आफूले एप्लाई गर्नुपर्छ भन्नुभयो। त्यो एक्सपेक्टेसन मेरो हाई चाहिँ अलि कममा मैले चेन्ज अर्पण सरको क्लासमा आएर उहाँले मलाई चेन्ज गर्नुभन्दा पनि नि म आफूमै उहाँले देखाएको बाटो चाहिँ कतिको हिँड्न सक्छु भन्ने थियो। यहाँ आएपछि चाहिँ त्यो एक्सपेक्टेसन त्यति हाई त थिएन, ठिकै राखेर आएको थिएँ। त्यो एक्सपेक्टेसन मेरो भन्दा पनि धेरै हाई चाहिँ मिट भयो यो क्लास भएर, त्यसको लागि म एकदम धेरै खुसी छु। अनि अर्को कुरा भनेको म बिदामा यत्तिकै घरमा बसेको भए चाहिँ अब सुतिन्थ्यो, के गरिन्थ्यो, खासै बुक त पल्टाउन मन लाग्दैन, क्लास हुँदै धेरै एसाइनमेन्टहरू गरेको हुन्छ, अनि बिदामा त रेस्ट गरेर बस्ने भन्ने कुरा हुन्छ। अनि यो समय चाहिँ एक हप्ताको मेरो यो टाइम चाहिँ यहाँ आएर एकदम राम्रोसँग युटिलाइज भएको छ। यसको लागि म टिम सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो क्लासहरू चाहिँ ठाउँ ठाउँमा हुनुपर्छ भन्ने मेरो विचार छ। धन्यवाद।